ट्रिटमेन्ट हुँदै होला, दबाई हुँदै होला भनेको उतापट्टि लगेर मेरो मुर्दा घरमा मेरो भाइलाई राखिसकेको रहेछ। मेरो भाइ राम्रोसँगले गएको साथीहरूसँग खेल्नलाई, अनि त्यसो भन्नुभयो। अनि त्यहाँदेखि अनि चाहिँ साथीहरूलाई पक्रिन छैन अरे। अनि
दर्शकबिन पौडी खेल्न गएका भाइलाई मारेर खोलामा फालिदियो भन्दै धरधरी रुँदै आइन् दिदी मिडियामा भन्छिन, सँगै पौडी खेल्न गएका साथीहरूलाई किन थाहा भएन?
हस्पिटल गएको होइन, मलाई त के थाहा त मेरो भाइ छैन भनेर। हामी त छोराछोरी लगेको क्या। हामी दिदी मलाई 20 रुपियाँ दिएन भन्दै भन्नु क्या। अनि 20 रुपियाँ मात्रै लग्यो, मेरो पर्समा छ भाइ, 20 रुपियाँ मात्रै लग्यो, धेरै नलैजा नि, के के खान्छस् होला, साथीहरू आएको छ भन्दै भने। अनि म चाहिँ शनिबार मेरो भाइ चाहिँ बुधबारै आएको थियो मेरो घर, अनि बुधबारै आएको थियो मेरो भाइ।
उम्,
अनि त्यहाँदेखि बुधबार आएर अनि त्यो दिन पनि आयो बस्योहरू। अनि त्यहाँदेखि अब शुक्रबार चाहिँ साथीहरूसँग पौडी खेल्न जान्छु भनेर आएको थियो तल मेरो घरदेखि।
अनि?
अनि आएको थियो। अनि त्यहाँदेखि शुक्रबार अनि म त्यतिकै घरमै बसेँ। अनि बेलुकासम्म पनि आएन। मम्मीहरूलाई फोन गरेर सोधेँ, मम्मी भाइ आयो भनेर, अनि आएको छैन।
उम्,
भाइको चाहिँ फोन हराएको थियो क्या, साथीहरूले चोरेर लगिदिएको थियो, अनि फोन थिएन नि त उसँग।
अँ,
अनि त्यहाँदेखि अनि भाइ आयो भने आएकै छैन भन्नुभयो। अनि फेरि पछिबाट अनि बेलुका भइसक्यो, भाइ नै आएकै छैन, आएकै छैन, पौडी खेल्न गएको छ साथीहरूसँग। अनि फेरि फोन गरेँ मैले मम्मीलाई, अनि आयो भने अह छैन भन्नुभयो।
अनि?
अनि आयो भने मलाई फोन गर्नु ल भन्दै भने। अनि खानासाना बनाएर राखिरहेको थिएँ मैले।
अनि?
अनि त्यहाँदेखि पछिबाट फोन गर्नुभयो, भाइ आयो है भन्दै भन्नुभयो। अनि ल भनेर, अनि भाइ म भोलि शनिबार जान्छु भनेको, तँलाई आइजै घर छिटो भनेको, आइनस् त भन्दै भने, ए आज ढिलो भयो, म भोलि 4 बजी बिहानै आउँछु भन्दै भन्नु।
अँ,
अनि त्यहाँदेखि त्यो अनि के गरेर कहाँदेखि आउँछु 4 बजी चाहिँ भन्दै भने, अनि हिँड्दै आउँछु भन्दै भन्यो, हिँड्दै नआइज बिहान आउनुहुन्छ लिनलाई भने। अनि ल भन्दै भन्यो। अनि शनिबार चाहिँ मेरो उता घर जानु थियो क्या, सासू मम्मी बिमारी हुनुहुन्थ्यो।
अँ, अनि?
अनि शनिबार चाहिँ म घर जान्छु, अनि भान्जा हेरेर बस्नु भनेर चाहिँ मैले बोलाएको थिएँ क्या भाइलाई।
उम्,
अनि त्यहाँदेखि शनिबार लिन आउनुभयो बिहानै। अनि बिहानै लिन आउनु भएपछि अनि मैले चाहिँ खानासाना बनाएँ, खानासाना हामीले बसेर खायौँ शनिबार।
उम्,
अनि बसेर खायौँ, सँगै बसेर खायौँ सबैले। अनि त्यहाँदेखि म चाहिँ रेडी सेडी भएर ठिक परेर अनि मलाई पुऱ्याउनु जानुभयो कि मेरो हस्बेन्ड चाहिँ उहाँ पुऱ्याउनु जानुभयो।
उम्,
अनि बस्दै गर्नु, भरे भेना चाहिँ बेलुका फिर्किनुहुन्छ, म चाहिँ 2-3 दिन पछि आउँछु, त चाहिँ बस्दै गर्नु। अनि त्यहाँदेखि भान्जालाई उयो बिहान त खानासाना बनाइदिनुहुन्छ भेनाले, अनि बनाइदिनुहुन्छ।
उम्,
अनि त्यहाँदेखि दिउँसो चाहिँ खाजासाजा पुऱ्याउनु जानु, अनि बेलुका लिएर भान्जालाई ल्याउनु स्कुलदेखि, अनि बस्नु है भन्दै भनेको थिएँ। अनि ल भनेर बसेको थियो।
अनि?
अनि त्यहाँदेखि म गएँ शनिबार, अनि मलाई पुऱ्याएर घरमा पुऱ्याइदिनु भयो। अनि त्यहाँदेखि फिर्केर आउनुभयो मेरो हस्बेन्ड चाहिँ। अनि त्यहाँदेखि म मङ्गलबार अनि मम्मी हस्पिटल।